ल, हिजो हामीले के पढिएको थियो त भन्दा सिनियर मान्छेहरूलाई जहिले पनि पदको पछाडि जिउ टाँस्नुपर्छ अनि सिनियर मान्छेको पद एउटै भएको मान्छेहरू छन् भने त्यो पद अगाडि थर अथवा नाम प्रयोग गर्ने गरिन्छ भनेर पढियो। ल, फिसुतान सिगुबे थुङ्योना उस्तै पदको सहकर्मी अथवा सिमिलर पदको अरे आफू जस्तै पदको सहकर्मी अथवा हुबेरुल फुरुल तेनुन जुनियरलाई बोलाउँदाखेरि चाहिँ आफ्नै सेम पदमा छ, थोङ्न्यो सहकर्मी हो अथवा आफूभन्दा जुनियर छ, तल्लो पदमा छ, जुनियर हो, त्यसलाई बोलाउँदाखेरि चाहिँ इरुम थिए नामको पछाडि सिरुल फुथ्य जी टाँसेर, उदाहरणको रूपमा खिमजिन सु सी, खिमजिन जु यो सु सी जी, इयु जिन सी, इयु जिन सी जी छरम जस्तै फुरुमिदा बोलाइन्छ। छिन्सु सिना युजिन सी छरम छिन्सु जी अथवा युजिन जी जस्तै सङुल पेगो थरलाई झिकेर इरुम्मान फुरुगिदो आनन्दे नाम मात्र बोलाउने पनि गरिने भएकोले हो। यिनुन यो चाहिँ साङदेबाङे दोस्रो पक्षको थियान बारेमा सिङ्गुनामुन थिएनामिँदा साथित्व अभिव्यक्त हुन्छ। यति बेला मानिल यदि साङदेबाङी दोस्रो पक्ष छासिनबोधा स्वयं आफूभन्दा नायिका मानुन फेङ्गो उमेर धेरै धेरै भएको अवस्थामा इरुम थेसिन नामको सट्टामा सम्बेनिम इना यङ सिनियर ज्यू अथवा दाई नोना वा खातुन दिदी र जस्तै खाजोक होछिङ दुङ्गो घरायसी पारिवारिक साइनो आदिद्वारा फुरुगिदो आमिदा बोलाइने पनि गरिन्छ। यहाँ के भनियो त भन्दा आफू जस्तै पदको मान्छे अथवा जुनियर छ भने त्यसलाई नामको पछाडि जी टाँसेर बोलाउने गरिन्छ। तर पद सिमिलर भए तापनि आफूभन्दा जुनियर भए तापनि उमेरमा धेरै छ भने फेरि त्यसलाई दाइ दिदी भनेर पारिवारिक नाताले बोलायो भने राम्रो हुन्छ। सिमिलर पदको मान्छेलाई नामको पछाडि जी टाँस्दा हुन्छ, तर सिमिलर पदको भए तापनि आफूभन्दा उमेरमा केही बढी छ भने त्यसलाई चाहिँ पारिवारिक नाता दाइ दिदी भनेर बोलाउँदा उपयुक्त हुन्छ भन्ने कुरो आयो। केही छ यहाँ नबुझेको? फेरि भने मैले एकचोटि सरसर्ती फिसुतान सिगुबे थोङ्न्योना सिमिलर पदको सहकर्मी अथवा हुबेरुल फुरुल तेनुन जुनियरलाई बोलाउँदाखेरि चाहिँ इरुम थुये नामको पछाडि सिरुल फुथ्य जी टाँसी खिमजिन सु सी खिमजिन सु जी इयुन जिन सी इयुन जिन जी छरम जस्तै फुरुमिदा बोलाइन्छ। छिन्सु सिना छिन्सु जी अथवा युजिन सी युजिन जी छरम जस्तै सङुल पेरो थरलाई झिकेर इरुम्मान फुरुगिदो आनन्दे नाम मात्र बोलाइने पनि गरिने भएकोले हो। यिनुन यति बेला चाहिँ यो चाहिँ साङदेबाङे थ्यान दोस्रो पक्षका बारेमा छिङ्गुन आमल फ्योनामिदा साथीत्व आत्मीयता अभिव्यक्त हुन्छ।
इते यति बेला मानिल यदि साङ्देबाङी छासिनबोधा दोस्रो पक्ष स्वयं आफूभन्दा नाइगा मानन खेङ्गु उमेर धेरै भएको अवस्थामा इरुम थेसिने नामको सट्टामा सम्बेनिम सिनियरज्यू अनि इना अथवा यङ दाई नुना दिदी वा खातुन र जस्ता खाजोक होचिङ दुङुरो पारिवारिक साइनो आदिद्वारा फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ भन्यो। यहाँ यो होचिङ भनेको के अरे? साइनो। ल 직장에서는 कार्यस्थलमा चाहिँ काम गर्ने ठाउँमा चाहिँ 올바른 ठिक मिल्ने सुहाउँदो होचिङ과 함께 साइनोसँग सँगै 존댓말을 사용하는 것이 एउटा फर्स्टमा बस्नु एउटा सेकेन्डमा बस्नु। उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा खोज्सुमिदा ठिक हुन्छ। काम गर्ने ठाउँमा सुहाउँदो साइनोसँगै उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा ठिक हुन्छ। वीर सारामिना उपल्लो दर्जाको मान्छे अथवा नाइगा मानुन सारामेगेनुन उमेर धेरै भएको मान्छेलाई चाहिँ मुल्लोनीको अवश्य हो र निस्फिकर हो र मुल्लोनी के निसङ्कोच अवश्य नै कुनै शङ्कै नमानी यी कुराहरू आफूभन्दा उपल्लो दर्जाको मान्छेलाई आदरार्थी भाषा प्रयोग गर्ने कुरा, आफूभन्दा उपल्लो दर्जाको मान्छेलाई सुहाउँदो ल्याङ्ग्वेज सुहाउँदो तरिकाले बोलाउने कुरा त निसङ्कोच हो नै हो र थोङ्न्योना हुबेगेदो सहकर्मी अथवा जुनियरलाई पनि 존댓말을 사용하는 것이 바람직합니다। सहकर्मी अथवा जुनियरलाई उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा फारामजिकिमिदा उपयुक्त हुन्छ, उचित हुन्छ, असाध्यै राम्रो हुन्छ भनेको। जुनियर के अरे सिनियरलाई त आदरार्थी भाषा प्रयोग गर्नु पर्ने कुरा निसङ्कोच हो, त्यो सँगै नमानी गर्नै पर्ने भयो। तर जुनियरलाई पनि अथवा उमेरमा कम भएको मान्छेलाई पनि, तल्लो दर्जाको मान्छेलाई पनि, आफू सरहको मान्छेलाई पनि आदरार्थी भाषा कुरा गर्नुभयो भने त त्यो त अति उपयुक्त हुने भयो अरे। तुहान अझ अरू अन्जेना जहिले सुकै छङजुङान सम्मानित रिस्पेक्टेड फ्युएनल अभिव्यक्तिलाई सायनाको प्रयोग गरेर पोलाइटनेसका अभिव्यक्तिहरू, रिस्पेक्टफुल अभिव्यक्तिहरू प्रयोग गरेर खामसामिदा धन्यवाद, चैसोगामिदा I'm sorry, फुतागामिदा बुथाक्थ्रिमिदा अनुरोध टक्राउँछु, दुमे आदिका फ्युएनल छाजु सायना अभिव्यक्तिलाई प्राय प्रयोग गरी छासिने माउनुल स्वयं आफ्नो मनलाई फ्युएन आनन्द गसी अभिव्यक्त गर्ने कुरा छुङ्यो हामीलाई महत्त्वपूर्ण हुन्छ। ती कुराहरू जुनियर सिनियर सहकर्मी आदिलाई आदरार्थी भाषा बोल्ने कुरा त भए नै भयो। त्यस पछाडि पनि साना साना कामहरूमा तपाईहरूले धन्यवाद, I am sorry, विनम्र अनुरोध छ भन्ने जस्ता कुराहरूका अभिव्यक्ति गर्नुभयो भने ती अति महत्त्वपूर्ण कुराहरू हुन्। हामीले ती कुराहरूलाई हेलचेक्राइ गरिन्छ।
अब अलि 5 स्टारै होटलतिर गइयो भने यसो पानी सानी ल्याएर वेटरले यसो दिनु भने thank you भनिन्छ। घर आमाले अङ्खरा पानी ल्याएर यसो दिने हो भने ल ल भयो भनिन्छ अरे। तिनलाई पनि ती कुराहरूलाई पनि धन्यवाद, I am sorry भन्ने कुरा। अब यहाँ नेपालमा त I am sorry भन्ने हो भने अर्काले झन् जोरी खोजिहाल्छ, अरे यसको गल्ती छ पक्का, त्यही भएर यसले सरी भन्नु, अब यसलाई भन्ने हुन्छ अरे। कोरियामा चाहिँ I am sorry अनि रिक्वेस्ट छ तपाईँलाई, अनि माफ गर्नुहोला, धन्यवाद जस्ता कुराहरू यी फ्रिक्वेन्टली गरिने कुराहरू हुन्। यिनका यी कुराहरूलाई केयर गर्नुपर्छ भनेर भनौँ। केही छ यहाँ नबुझेको? छैन।